तारन्तार फोन आइसकेपछि त्यो फोन मैले अस्वीकार गर्न सकिनँ र म यति छिटो वायु वेगमा, वायु पङ्खी वेगमा त्यहाँबाट 120 किलोमिटरको रफ्तारमा बाइक एक्सिडेन्ट हुन सक्थ्यो। त्यो खतरा मोलेर कतिखेर चापा गाउँबाट हिँडेँ, कतिखेर आएँ मलाई नि थाहा छैन। विजय बाबु, म तपाईँलाई आज पनि खादा उडाउन आएको छु, तपाईँले डेमो देखाउने कुरा गरेर मलाई बोलाउनु भएछ, म नआइकन डेमो नदेखाउने भन्ने खालको कुरा चलेछ। ठिक छ, मैले 3टा किताब ल्याएको छु, तपाईँले यसैबाट डेमो देखाइदिनुहोस् र यो 3 मध्ये जुनसुकैबाट डेमो देखाइदिए हुन्छ, भारी भरकम ठुलो किताब पनि चाहिँदैन भनेर मैले त्यतिखेर भनेको। उहाँले त्यो हुँदैन भन्नुभयो। उहाँले अलरेडी मन पराएको अथवा त्यही पढ्न चाहेको किताब पुण्य मार्फत देखाएर त्यो उहाँलाई सेफ ल्यान्डिङ गराउने, रिकग्नाइज गराउने, उहाँको फेस सेभिङ गराउने जुन खालको योजना थियो होला, सायद त्यो पुरा भएन। त्यसकारण म माथि लम्की जम्की भयो, हातपाई भयो, कठालो समाउनेसम्म, मुख छाड्नेसम्मका काम भए। छिटो पढिसकेँ भन्नुभयो, प्रत्येक पाना मलाई याद हुन्छ, मेरो फोटोग्राफिक दिमाग छ भन्ने बित्तिकै त ल तपाईँहरू भन्नुहोस् कुन कुन पेज हो भनेर पो भन्नुपर्छ, पहिले पेज टिपाउने होइन एउटा कुरो। दोस्रो, उहाँले त्यो कोठा छोडेर अर्को कोठामा गएर मात्रै म आउँछु अनि म त्यसपछि डेमो देखाउन सक्षम हुन्छु भनेर उहाँले भन्नुभयो। जस्तो एउटा सफेद कागज मान्छेहरूले देखे, भेटे र त्यसको हामीले मोबाइलमा फोटो पनि खिचेका छौँ। ठ्याक्क यो अक्षरहरू जस्तो प्रष्ट पढ्न सकिन्छ, यहाँ रिकग्नाइज भन्ने छ, शब्दहरू म हेरिरहेको छु, बाई भन्ने छ। ल त्यो खालको सुपर नेचुरल पावर यदि उहाँमा हुन्थ्यो भने यो कुरा त प्रमाणित गरिदिनु हुन्थ्यो नि त। एउटा किताब सक्ने अर्को नसक्ने त हुँदैन नि। तर जुन कार्बन कपी जस्तै जुन कागज देखियो त्यसबाट चाहिँ फेरि त्यो पनि एउटा देखावटी हो, त्यो चाहिँ कला जादुगरी हो। के गरी बिजय शाहीले यो गर्यो त भन्दा त्यसको जस्टिफिकेसन गर्न त्यो कलाकारिता गरेको भन्ने कुरा पनि आएको छ। मेरो त एउटै इच्छा के भने उनले आफूलाई प्रमाणित गरेर देखाउन्, म दोसल्ला लगाइदिउँ भन्ने मेरो हार्दिक चाहना अहिलेसम्म पुरा भएन। तपाईँले यो सोच्नुहोस्, तपाईँ जस्तै बिजय शाहीहरू, तपाईँभन्दा सुपर ट्यालेन्ट ए लेभलमा ग्लोबल टपरहरू आज बिना मिडियाको ल्याम्पलाइट कतै कफी खाइरहेका छन्। एसएलसीका बोर्डलाई धेरैले चिन्दैनन्।
पुण्य गौतमजी, स्वागत छ यहाँलाई PNP खबर.कममा।
धेरै धेरै धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
हामीले पटक पटक बिजय शाहीको बारेमा कुराकानी गरेका थियौँ।
हजुर।
आज रिपोर्टर्स क्लबमा निकै ठुलो हल्लाखल्ला पनि भयो भन्ने कुराहरू सुनियो।
हजुर।
तपाईँ पनि पुग्नु भएको थियो। के छ, बिजय शाहीले डेमो गरेर देखाए त?
यस्तो भयो, सायद प्रबुद्ध मिडियाकर्मीको हैसियतले तपाईँ पनि पुग्नु भएको थियो होला।
मलाई भित्र जान दिएन।
हजुर हजुर, ए तपाईँ जान पाउनु भएन।
म अलिकति ढिला पुगेको कारणले म भित्र सेन्टाइम
हजुर, तर तपाईँको क्यामेरा त अवश्य पनि गएको छ। भयो के भने आज म विशेष कामको लागि त्यो जो दाप्चामा गरिएको हत्या छ, त्यो हत्या गरिएकी महिलाको छोरो, टुहुरो छोरोलाई भेट्नको लागि सान्त्वनाका शब्दहरू व्यक्त गर्नको लागि गएको थिएँ र त्यहाँ अरू कामहरू पनि थियो, हामी अल्मलिँदै थियौँ र मलाई दर्जनौँ कल आयो, पुण्य गौतमजी तपाईँ आइदिनु पर्यो, तपाईँको प्रतीक्षा हुँदैछ, तपाईँ नआइकन बिजय बाबुले कार्यक्रम पनि सुरु नगर्ने छाँटकाट देखियो भनेर विभिन्न, चाहे त्यो पत्रकारको होस्, चाहे अभियन्ताको, चाहे बिजय बाबुकै मान्छे हुँदा हुन्, किनभने मेरो नम्बर सेभ थिएन, कालीकोटतिरको पनि नम्बर देखिन्थ्यो। तारन्तार फोन आइसकेपछि त्यो फोन मैले अस्वीकार गर्न सकिनँ र म यति छिटो वायु वेगमा, वायु पङ्खी वेगमा त्यहाँबाट 120 किलोमिटरको रफ्तारमा बाइक एक्सिडेन्ट हुन सक्थ्यो। त्यो खतरा मोलेर कतिखेर चापा गाउँबाट हिँडेँ, कतिखेर आएँ मलाई नि थाहा छैन। म आइपुगेँ र तदनुसार म भित्र गएँ र मैले केवल केही किताबहरू प्रदर्शन गरेर यो भने कि बिजय बाबु, म तपाईँलाई आज पनि खादा उडाउन आएको छु, तपाईँले डेमो देखाउने कुरा गरेर मलाई बोलाउनु भएछ, म नआइकन डेमो नदेखाउने भन्ने खालको कुरा चलेछ। ठिक छ, मैले 3टा किताब ल्याएको छु, तपाईँले यसैबाट डेमो देखाइदिनुहोस्। एउटा एक्रस the Teesta भन्ने यो आरपी लामाको यो लिटरेरी बेस साहित्यिक किताब हो, अर्को यो फ्रान्सिस फुकुयामाको After the Neocons America at the Crossroad, र अर्को चाहिँ मैले विख्यात साहित्यकार पूर्व सचिव धच गोतामेको सम्झनाका गल्छेडाहरू, यो 3वटा किताब ल्याएको थिएँ र यो 3 मध्ये जुनसुकैबाट डेमो देखाइदिए हुन्छ, भारी भरकम ठुलो किताब पनि चाहिँदैन भनेर मैले त्यतिखेर भनेको। उहाँले त्यो हुँदैन भन्नुभयो र लगभग मैले बुझेसम्म पुण्य गौतमले त्यही किताब मात्रै सिफारिस गर्नेछ जुन किताब अलरेडी उहाँको नोटिसमा छ भन्ने कुरा। उहाँले अलरेडी मन पराएको अथवा त्यही पढ्न चाहेको किताब पुण्य मार्फत देखाएर त्यो उहाँलाई सेफ ल्यान्डिङ गराउने, रिकग्नाइज गराउने, उहाँको फेस सेभिङ गराउने जुन खालको योजना थियो होला, सायद त्यो पुरा भएन। त्यसकारण म माथि लम्की जम्की भयो, हातपाई भयो, कठालो समाउनेसम्म, मुख छाड्नेसम्मका काम भए। तर पुण्य गौतम अलोकप्रिय सत्यको पक्षमा जहिले पनि उभिन्छ, सुकरात जस्तै चाहे हेमलक जस्तो कालकुट किन पिउनु नपरोस्, गाली गलौज किन खानु नपरोस्। र उहाँले आज डेमो देखाउनु भयो भनेर उहाँले भन्नुभयो, तर डेमोबाट पनि मान्छे सन्तुष्ट भएनन्। तर विजय बाबुको सफलता होस्, उन्नति होस्, प्रगति होस्, मेरो त चाहना यही हो।
मेरो पुस्तक उहाँले पढ्न मान्नु भएन भन्नुभयो। अब उहाँले नै रेकमेन्ड गरेको पुस्तक अथवा उहाँले एकपटक पढिसकेकै पुस्तक पनि फेरि पढेर मैले गर्न सक्छु अथवा म त्यसलाई मेमोराइज गरेर रिराइट गर्न सक्छु भन्ने यदि उहाँले चासो देखाउनु भएको छ भने त्यो पनि एक किसिमको कला त हो नि।
हजुर, होला, त्यो पनि एउटा कला होला, तर दर्शकको चाहना के छ? कमेन्ट्सहरूमा अक्सर म कमेन्ट पढ्दिनँ, कमेन्ट्समा के लेखिएको छ भने
तर मेमोरी पावर त त्यसले पनि देखाउँछ, त्यसले पनि त
जबसम्म पुण्य गौतमले ल्याएको किताबको डेमो हुने छैन तबसम्म हामी सेटिस्फ्याक्सन हुने छैन हामीलाई। त्यसकारण पुण्यकै किताबमा गरौँ भनेर दर्शकको जो चाहना छ त्यसलाई उहाँले पनि सम्मान गरिदिए हुन्थ्यो। जहाँसम्म मेमोराइज गर्ने कुरा छ त्यसमा पनि दुई तिनवटा कुरा देखियो नि त सर। हामी त के भन्छौँ भने बिजय शाही भाइ तपाईँ नआत्तिनुहोस् नमात्तिनुहोस्, सरेस हरेस दुवै नखानुहोस्। जस्तो एउटा कुरा के देखियो भने त्यहाँ पत्रकार बन्धुहरूले भन्नुभयो, उहाँले के भन्नुभयो भने ल भन्नुहोस् तपाईँहरू कुन कुन किताबको कुन कुन पेज हो त्यो टिपेर दिनुहोस् भन्नुभयो, फर्र पेज टिपाउने काम भयो। तर पत्रकारहरूको अतिरिक्त बुद्धि त्यहाँ सक्रिय भएछ। एकजना चलाख पत्रकारले के भन्नुभयो भने ल ठिक छ, तपाईँलाई हामी अहिले किताबको पेज भन्दैनौँ, जुनसुकै हुनसक्छ त्यो अज्ञात राख्छौँ, रहस्यमा राख्छौँ, तपाईँले त्यो भन्न सक्नुपर्छ भन्ने बित्तिकै उहाँ टकटकिनु भयो, होइन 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 अहिले देखाउनुपर्छ, अहिले भन्नुपर्छ, त्यो किताबको पेज चाहिँ मलाई अहिले याद हुनुपर्छ भनेर उहाँले भन्नुभयो।
उहाँले किताब पढ्नुभन्दा अगाडि चाहिँ किताबको पेज याद हुनुपर्ने, त्यो स्पेसिफिक पेजमा चाहिँ ज्यादा फोकस गर्नको लागि।
त्यो फोकस गर्छु भन्नुभयो। तर उहाँलाई त त्यो कति 15-20 मिनटमा पाना पल्टाएपछि नै किताबको पेज च्यातियो तैपनि मतलब छैन, त्यो कण्ठ भइसक्यो उहाँलाई, त्यस्तोसम्म स्थिति देखा पर्यो। र त्यो 1800-1900 पेजको किताब उहाँले जति छिटो पल्टाउनु भयो त्यति छिटो पढिसकेँ भन्नुभयो। प्रत्येक पाना मलाई याद हुन्छ, मेरो फोटोग्राफिक दिमाग छ भन्ने बित्तिकै त ल तपाईँहरू भन्नुहोस् कुन कुन पेज हो भनेर पो भन्नुपर्छ, पहिल्यै पेज टिपाउने होइन एउटा कुरो। दोस्रो, उहाँले त्यो कोठा छोडेर अर्को कोठामा गएर मात्रै म आउँछु अनि म त्यसपछि डेमो देखाउन सक्षम हुन्छु भनेर उहाँले भन्नुभयो। मेमोराइज गर्नको लागि टाइम चाहिन्छ भन्नुभयो। तर पत्रकार मित्रहरूले के जिकिर गर्नुभयो भने त्यो होइन, तपाईँ यही कोठामा बस्नुहोस्, यहीँ बस्नुहोस्, बरु हामी बाहिर गइदिन्छौँ, हाम्रा क्यामेराहरू सक्रिय रहन्छन्, तपाईँ यहीँ काम गर्नुहोस् भन्दा उहाँले मान्नु भएन। अनि अर्को कुरो के देखियो त्यहाँ भने ठ्याक्कै कता कता मेसिनहरू चलेको, डिभाइसहरू चलेको, मोबाइल सोबाइल, उहाँ मोबाइलै लिएर जानुहुन्छ। अहिलेको समयमा मोबाइल भनेको तपाईँको गुगलको एप्स हुन्छ, हरेक किताबहरू त्यहाँ डाउनलोड गरेर हेर्न सकिन्छ, तत्काल हेर्न सकिन्छ, पेज वाइज पनि, त्यो तपाईँलाई थाहा छ। अनि अर्को कुरो पनि के गजब भयो भने उहाँले जस्तो एउटा कस्तो कुरा गरिदिनु भयो भने अरूले ल्याएको किताब म पढ्दिनँ, मेरो किताब मात्रै पढ्छु भन्ने उहाँको जिद्दी भयो। किनभने उहाँकै मान्छे जस्तो देखिन्थ्यो अर्को साथी पनि, र त्यो एक खालको म्याच फिक्सिङ सेटिङ हो भनेर मान्छेले शङ्काको सुविधा, बेनिफिट अफ डाउट लिएका छन्। र सबभन्दा गजब कुरा चाहिँ के भने उहाँले जस्तो एउटा सफेद कागज मान्छेहरूले देखे भेटे र त्यसको हामीले मोबाइलमा फोटो पनि खिचेका छौँ, एकजना युट्युबर साथीले त्यो लिएर जानुभएको छ। र यो कागजको मेरो मोबाइल यो चार्ज सिद्धिन लागेको छ, त्यति गतिलो त आउँदैन, तर यो कागजको ठ्याक्क यो अक्षरहरू जस्तो प्रष्ट पढ्न सकिन्छ। यहाँ रिकोगनाइज भन्ने छ, शब्दहरू म हेरिरहेको छु, बाई भन्ने छ, यस्ता धेरै शब्दहरू तपाईँले एकछिनपछि यसलाई लिन सक्नुहुन्छ। अथवा यसको ओरिजिनल कपी, यस्ता धेरै पेजहरू जस्तो कि कार्बन कपीमा लेखिएकै अक्षर जस्तो त्यहाँ मसी भर्न सकिन्थ्यो। जस्तो एकछिनको लागि यहाँ एप्लिकेसन लेखियो, डाम प्रष्ट छ, त्यहीँ गएर तपाईँले अक्षरमा एप्लिकेसन लेख्न सक्नुहुन्छ क्या। जस्तो तपाईँले त्यहाँ देख्नुभयो एक्रोस देख्नुभयो, एक्रोसलाई त्यहाँ गर्न सकिन्थ्यो। अथवा तपाईँले जेब्रा देख्नुभयो, अनि जेब्रालाई त मसिनो भरिदिने हो। प्रत्येक त्यो जो कागज त्यहाँ डिक्सनरी पढियो त्यही त्यसैको पेजको ठ्याक्कै यो यहाँ लेखेको त्यो देखियो।
त्यो
भनेपछि जुङ्गा चलो कुरा बुझ्यो।
चिटिङ गर्न खोजिएको रहेछ।
तपाईँहरू एकदमै चलाख, नारद मुनिभन्दा पनि तीव्र दिमाग चल्ने पत्रकार बन्धुहरूले यति कुरा बुझिहाल्नुहुन्छ।
भनेपछि उहाँले आफ्नो अद्भुत क्षमता देखाउनको लागि चिटिङको सहारा पनि लिन खोज्नु भएको देखियो।
होइन, कुरा के भने मान्छेमा किलोवाट क्षमता छ भने बरु त्यसलाई विस्तारित गरेर मेगावाट बन्ने कोसिस गर्ने, त्यो क्षमता विस्तारित भएन भने मलाई यस्तै प्रकृतिले यस्तै जन्माएको रहेछ, त्यसकारण म आइन्स्टाइन हुन सक्दिनँ, किनभने आइन्स्टाइन हुने रहर धेरैलाई हुनसक्छ। थ्योरी अफ रिलेटिभिटी 2 लेख्ने उत्पात छुरीफुरी पनि मान्छेले गर्न सक्छन् साइन्स पढ्नेले, तर त्यो मान्छेको बसमा छैन। फेरि अर्को कुरा के छ भने गड पार्टिकलदेखि ब्ल्याक होलसम्मको टाइम मेसिनसम्मको कन्सेप्टलाई इनोभेसन गर्ने, त्यस्तै ब्रिफ हिस्ट्री अफ टाइम लेख्ने आधुनिक आइन्स्टाइन भनेर चिनिने तपाईँलाई थाहा छ स्टेफेन हकिङ्स र त्यसपछि अल्बर्ट आइन्स्टाइनको भन्दा पनि मेरो तेज दिमाग चल्छ भनेर विजय बाबुले भन्नुभएको थियो। त्यसलाई प्रमाणित गर्न उहाँले कन्दनी कसरी लाग्नुभयो, तर क्षमता त्यो हो त। उनीहरू घोकन्ते विद्या होइनन्, फेरि उनीहरू सृजनात्मक छन्। साइन्टिस्ट माइन्ड भनेको घोकन्ते हुँदैन, यो याद राख्नुहोला। र दुनियाँका बडे बडे मेमोरी किङहरूले पनि ठाउँको ठाउँ डेमो देखाएको हामीलाई थाहा छ। त्यसकारण यो अद्भुत कुरा के रहेछ भनेर पत्रकारले सत्यापन पुष्टि गर्न गए र उहाँमा यदि किलोवाट क्षमता छ भने किलोवाट मात्रै हो, यसलाई म विस्तारित गर्छु, इलाबोरेट गर्छु भनेर इमान्दारीपूर्वक भनिदिनु हो भने त्यो राम्रो हुन्छ।
ठाउँको ठाउँ डेमो।
इमान्दारिता, अनेस्टी is best policy भनेर त्यत्तिकै विद्वानहरूले भनेका छैनन्।
ओके, तर अचम्मको कुरा उनले डेमो गरेर देखाए, सायद पुरा पाना नलेखे पनि केही प्याराग्राफहरू चाहिँ जस्ताको जस्तै लेखेर देखाए भन्ने देखियो र उहाँले त्यो लेख्दै गर्दाखेरि मेमोराइज गर्दै गर्दाखेरिका कुराहरू चाहिँ हाम्रो क्यामेरामा रेकर्ड पनि भएको रहेछ।
हजुर हजुर
मैले त्यो प्याटर्नहरू हेरेँ, त्यो प्याटर्नहरू अलिक अद्भुत होइन, कतै तान्त्रिक शक्तिको पो प्रयोग हो कि जसरी उहाँले त्यो रिसाइटेसनहरू गर्नुहुन्छ, त्यो रिसाइटेसन चाहिँ तान्त्रिक मन्त्रहरूको रिसाइटेसन गरेको हो कि भन्ने पनि हामीलाई शङ्का उत्पन्न भयो।
हजुर हजुर।
तपाईँलाई के लाग्यो?
अब एक त म डायलेक्टिक मेटेरियलिजममा विश्वास गर्छु, म मार्क्सवादी हुँ।
What do you think?
त्यो हैसियतले म तपाईँलाई के भन्न चाहन्छु भने कालो जादु, टुना मुना, वीर मसान, सिमे भूमे, काँचो वायु, प्रेतात्मा आदि इत्यादिमा मेरो विश्वास छैन। म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु।
तपाईँ कम्युनिस्ट भएर विश्वास नभएको कि तर यो समाजमा त देख्नु भएको छ नि तपाईँले यति कुराहरू।
तर सुन्नु न, अब यस्ता जादुगरीहरू धेरै हुन्छन्, मेनिपुलेसन पनि हुन्छ, हातको सफाइ हुन्छ भनेर पनि तपाईँलाई थाहा छ। एकजना साथी, पत्रकार साथी जादुगरी देखाउन सक्षम हुनुहुँदो रहेछ, म पनि जादु देखाइदिन्छु, तर जादु त्यति नै हुन्छ जुन अलरेडी फिक्स्ड हुन्छ भनेर भन्नुभएको थियो। किनभने हामी सामान मालताल लुकाउँछौँ, त्यही निकाल्ने हो, जनतालाई आँखामा छारो हाल्ने हो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। म पनि कुन दिन जादुको डेमो देखाउँछु भन्दै हुनुहुन्थ्यो। खैर, म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने चाहे इन्द्रजालका कुरा गरौँ, चाहे सिमे भूमि, काँचो वायु, प्रेत मसान आदि इत्यादि, वीर मसान खेलाउने कुरा गरौँ, त्यसमा पनि यदि कसैमा साधना छ भने त्यो क्षेत्रमा यो भनेको चाहिँ तामसिक विद्या भनिन्छ यसलाई। तामसिक विद्याको यदि शक्ति छ र अब राजसिक अथवा सात्विक विद्याको पनि हुनसक्छ कतिपय, त्यो छ भने पनि त्यो विशिष्ट प्रकारको सुपर नेचुरल पावर हो, त्यो सबैमा हुँदैन, लाखौँ लाख करोडमा एकजनासँग हुन्छ। र त्यो खालको जादु टुना मुना भए पनि त होइन।
त्यो त कहाँ करोडमा एकजना, त्यो त कहाँ करोडमा एकजना हुन्छ, त्यो त तपाईँ हामीले आजको भोलि सिक्न सक्छौँ
एनिवे, मसँग पनि इन्द्रजालका किताब होला नि, तर म त्यतातिर जान्न, होइन।
हामीले चाह्यौँ। किताब होइन, वीर मसान खेलाउने जादु टोना सिक्ने हो भने त आजको भोलि सिक्न सकिन्छ नि, एउटा बिउ थपना गरेर मान्छे सिकाइन्छ त।
होइन, यो तपाईँको हाम्रो समाज अहिले पनि गौलोचन, बन्जाक्रीको हड्डी, कालो बिरालोको स्यालको सिङ, कालो बिरालोको साल भनेर यस्ता मिथकको पछाडि दौडिएर आफ्ना करोडौँ सम्पत्ति झ्वाम पार्ने मान्छे पनि छन्। यो पनि एउटा रफु चक्कर हो। अर्को कुरा के भने ल त्यो खालको सुपर नेचुरल पावर यदि उहाँमा हुन्थ्यो भने यो कुरा त प्रमाणित गरिदिनु हुन्थ्यो नि त। एउटा किताब सक्ने अर्को नसक्ने त हुँदैन नि। हामीले लिएर गएको किताबमा पनि उहाँले गर्न सक्नुहुन्थ्यो, तर जुन कार्बन कपी जस्तै जुन कागज देखियो त्यसबाट चाहिँ फेरि त्यो पनि एउटा देखावटी हो, त्यो चाहिँ कला जादुगरी हो। के गरी बिजय शाहीले यो गर्यो त भन्दा त्यसको जस्टिफिकेसन गर्न त्यो कलाकारिता गरेको भन्ने कुरा पनि आएको छ। खैर जे होस्, म त विजय बाबु तपाईँलाई फुलको आँखाले हेर्छु।
तर पछि जब उहाँले डेमो देखाउनु भयो नि, त्यो चाहिँ सफेद कागज तपाईँहरू सबैले त्यसलाई चेक जाँच गरेर दिनुभएको थियो नि,
हजुर, होइन, त्यो त तपाईँको त्यो सेतो कागजमा त उहाँहरूकै कागजमा गरे हो त्यो उहाँले, होइन, चेक पनि गरिएन, किनभने उहाँले स्पोन्टेनियस आफूले जुन कागज ल्याएको हो त्यसैमा गर्नु हो।
तर तपाईँहरूले चेक त गर्नुभयो नि त्यसमा। तर तपाईँहरूले पहिला एकचोटि झुट पक्रिसकेपछि, चिट पक्रिसकेपछि त पछि फेरि चेक त गर्नु पर्थ्यो नि।
होइन, यस्तो मलाई त्यो विषयमा मतलब पनि छैन। मैले चुप लागेर बसेको थिएँ। कहिले महानायक राजेश हमाल कहाँ, कहिले माग्ने बुढाजी कहाँ, केदार घिमिरेजी कहाँ जानुहुन्थ्यो, डेमो देखाउनुहुन्थ्यो। मलाई केही मतलब पनि थिएन, किनभने म त बुद्धि बङ्गारा पनि आएको छैन। अब हामी भनेको एउटा पिएचडी स्कलर जस्तो मान्छे समाजमा रचनात्मक योगदान गर्नुपर्छ। त्यो बेचरा अब मेरो भतिज उमेरको मान्छेको पछाडि मैले कहिल्यै त्यस्तो खालको कुदृष्टि पनि लगाइनँ। मेरो त एउटै इच्छा के भने उनले आफूलाई प्रमाणित गरेर देखाउन्, म दोसल्ला लगाइदिउँ भन्ने मेरो हार्दिक चाहना अहिलेसम्म पुरा भएन। आज त धेरै मान्छेले के अपेक्षा गरेका थिए भने पक्कै पनि बिजय शाही बाबुले पुण्य गौतमले ल्याएको किताबै डेमो देखाइदिनुहुन्छ त्यसबाट भन्ने कुरो धेरैले सोचेका थिए, तर त्यो सपना अधुरै रह्यो।
तपाईँको पुस्तकबाट नदेखाइए पनि अरू पुस्तकबाट उनले जुन डेमो देखाए त्यसलाई तपाईँले फेयर गेम मान्नु भएन।
हजुर होइन, त्यसमा त जादुगरी छ, टुनामुना छ आदि इत्यादि भनेर तपाईँहरूको भाषामा सापट गर्दिनँ। तर कुरा के भने अब यो डेम यस्तो सुन्नु न, सबभन्दा ठुलो मेरै मुखबाट किन भन्नुहुन्छ, जुङ्गा चलो कुरा बुझ्यो, तपाईँहरू कुरा बुझ्नु सिपालु हुनुहुन्छ, सङ्केत बुझ्नुहुन्छ, बिम्ब प्रतीक रूपक अलङ्कारमा बोलाउला।
होइन, त्यो फेयर गेम भयो कि भएन तपाईँलाई चित्त बुझ्यो कि बुझेन?
कुरा के हो भने अब यो म विजय बाबुलाई प्रश्न भन्न चाहन्छु, तपाईँ निराश हुनुभयो अरे, निराश नहुनुहोस्, हरेस पनि नखानुहोस्, चरेस पनि नखानुहोस्।
हिजो मलाई पनि उहाँले भन्नुभएको थियो, मलाई त एकदम डिप्रेसन भयो दाइ, म त कतै मर्छु कि जस्तो पो फिल हुन्छ मलाई हरेक रात भनेर मसँग आएर हिजो दुःख पनि पोख्नु भयो।
हो होइन, त्यस्तो डिप्रेसनमा किन पर्नु, सुन्नु न।
मलाई पनि बडो बडो एकदम स्याड फिल भयो, किनभने एउटा भाइरल भएको होइन, त्यत्रो वरिष्ठ पत्रकारहरूसँग चाहिँ उहाँले अन्तर्वार्ता दिएर भाइरल हुनुभएको व्यक्ति एकाएक त्यसरी डिप्रेसन जानु भनेको नकारात्मक चिज पनि थियो होइन। मैले उहाँलाई सान्त्वना पनि दिएँ, डिप्रेसन नहुनुहोस्, आलोचना हरेक व्यक्तिको हुन्छ, हामी जस्ता नर्मल पत्रकारको त हुन्छ भने तपाईँ भाइरल व्यक्तिको त आलोचना हुन्छ नै, आलोचना सहने बानी राख्नुहोस् भनेर मैले सिकाएँ पनि।
यस्तो हो क्या, दुनियाँमा धेरै चिजहरू छन्, मान्छेलाई लोडमाथि ओभरलोड छ सूचनाको। दुनियाँ में और भी गम है मोहब्बत के सिवाय। कुनै समय हामीलाई यस्तो लाग्थ्यो, सन्तोष पन्तको हिजो आजको कुरा हेर्दा सन्तोष पन्त चिरञ्जीवी हुन्, उनको कुनै विकल्प छैन। विजय कुमारको टिभी टक सो हेर्दा अब यो दुनियाँ यहीँ थामिन्छ, विजय कुमार बाहेक कोही पनि कसैको पनि सिक्का जम्दैन भन्ने थियो। कान्तिपुरको रजगज हेर्दा अरू पत्रिकै निस्किँदैन, कान्तिपुरले सधैँ राज गर्छ भन्ने थियो। दुनियाँमा सबै कुरोहरू अनित्य छन्। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा भनौँ कि विजय बाबुको पछाडि समाजले धेरै ध्यान दिएर अहिले हिँडिरहेको थिएन। हरेक बिजनेसमा समाज अल्मलिएको थियो, अनेक विषय थिए। उहाँलाई आत्मकेन्द्रित भएको हुनाले पीडा भयो होला। जस्तो कहिलेकाहीँ म सोध्छु, म पहिला पहिला टिन एजमा हुँदा हरेक रात एउटा निदाउनु अगाडि सपना देख्ने, छुट्टै सेना खडा गर्ने, क्रान्ति गर्ने र आफू शासक बन्ने। अब त्यो भ्रमबाट म मुक्त भइसकेँ, जनयुद्धमा पनि गएँ होला त्यही एउटा मायाजालले। र एउटा कुरा म तपाईँलाई के भन्छु भने तपाईँ जति सेल्फ सेन्ट्रिक हुनुहुन्छ नि, जति आत्मकेन्द्रित हुनुहुन्छ, तपाईँ त्यति नै दुःखी हुनुहुन्छ। तपाईँ दुनियाँलाई हेर्नुहोस्, तपाईँ नहुँदा पनि सृष्टि चल्छ, हुँदा पनि केही हुँदैन। विजय बाबुले यो गर्नु हो नि, समाजमा मतलब छैन कि यो विषयमा धेरै सरकार राखेर चासो गरेर कसैको टपरीमा सिधै खोसे जस्तो गर्दैन र उहाँले डेमो देखाए पनि यो समाजको नियम परिवर्तन हुने होइन। 26 अक्षरको फर्मुलाले पनि केही चमत्कार गर्दैन, त्यो नआए पनि आए पनि समाजलाई मतलब छैन। समाज अरू अरू कोर्समा छ क्या सर। र तपाईँहरूले विजय बाबुलाई सम्झाउनुहोस्, यो प्रोग्राम उहाँले अवश्य पनि हेर्नुहुन्छ। अब उहाँले टुटेको पढाइलाई जोड्नु पर्यो। उहाँले एमबिबिएसमा असफल हुनुभयो, के भएर उहाँले फेरि साइन्स पढे हुन्छ अथवा कमर्स पढे हुन्छ अथवा आर्ट्स पढे हुन्छ, मास्टर्स गर्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँले यो सोच्नुहोस्, तपाईँ जस्तै विजय शाहीहरू, तपाईँभन्दा सुपर ट्यालेन्ट ए लेभलमा ग्लोबल टपरहरू आज बिना मिडियाको ल्याम्पलाइट कतै कफी खाइरहेका छन्। एसएलसीका बोर्डलाई धेरैले चिन्दैनन्। मेरो पालाको एसएलसीको बोर्ड गरिमा राणा हुनुहुन्थ्यो, बोर्ड फर्स्ट। म संयोगले उहाँ जस्तो प्रतिभाशाली स्टुडेन्ट रहेन। आज गरिमालाई बढी चिन्छ कि मलाई? सोसाइटीले त तपाईँले हेरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यहाँ एसएलसी बोर्डको त यहाँ केही वर्षपछि गुमनाम हुने खालको चलन छ भने तपाईँले आत्मकेन्द्रित नहुनुहोस्, बरु यो सोच्नुहोस्, एउटा कालीकोटबाट आएको टिनेजर केटोले, भनौँ 20-21 को केटोले यत्रो तहल्का मचा नाम कमाए, म त धन्य रहेछु भन्नुहोस्, पढाइ अगाडि बढाउनुहोस्।
That means अब यो मिडियाबाजी छोडेर फर्मल एजुकेसनमा ध्यान दिनुहोस् भनेर तपाईँ चाहनुहुन्छ।
त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, एकदम त्यो जरुरी छ। उनले करियरलाई ध्यान दिनुपर्छ, आत्मकेन्द्रित हुनु हुँदैन। सेल्फ सेन्ट्रिक भनेको एउटा तपाईँको मेनिया पनि हो र यो फोबिया पनि हुन्छ। त्यस कारणले गर्दाखेरि आत्मकेन्द्रित भएर अब उनलाई लागेको होला मैले यो डेमो आदि इत्यादिको रफु चक्करमा परेर सफल भएँ भने यो सृष्टिको नियमै बदलिन्छ, असफल भएँ भने धरती नै फाट्छ, आकाशै खट्छ। यस्तो केही हुँदैन सर। यो उमेरले पनि उनलाई त्यस्तो उद्वेलित गराएको होला। यो दुनियाँमा कोही भ्रममा पर्नु पर्दैन।
उमेर यङ नै हुनुहुन्छ उहाँ, अलिकति साना साना कुराहरूले पनि हर्ट गर्ने उमेर छ अहिले, किनभने टिनेज भनेको हर्ट पनि हुन्छ होइन।
हजुर हजुर हजुर
अब उहाँले आज डेमो देखाउनु भयो, त्यसमा के के भयो त्यो कुराहरू आफ्नो ठाउँमा छन्, तर उहाँले जुन कुरा मसँग गर्नुभयो कि मैले पढेका किताबहरू चाहिँ म गर्न सक्छु दाइ भन्नुभएको थियो, त्यो पनि उहाँको एउटा राम्रो, जस हामीले पढेका कति पुस्तकहरू हामीलाई मेमोराइजमा आउन सक्छन्, line by line, words by word होइन, त्यो पनि उहाँको केही न केही पावर होला। हामी उहाँलाई शुभेच्छा दियौँ।
ठिक छ, त्यो तपाईँमा पनि होला, हामीमा पनि होला, उहाँमा पनि होला।
अब हामी
उहाँले प्रचार राम्रो गर्नुभयो, तर कुरा के भने उहाँले आफ्नो क्षमता जति छ नि, के किलोवाट चाहिँ क्षमता होइन र, झलल्ल बिजुली बाल्छ नि, मेगावाट म हुने कोसिसमा छु, किलोवाट मात्रै छु भन्दा राम्रो हुन्छ। अब उहाँलाई अब मेमोरी किङको टाइटल दिए, त्यो टाइटल धान्नै गाह्रो भयो, त्यसलाई डिजर्भ गर्नको लागि उहाँले अनेक हाउभाउ कटाक्ष गरेको
के पत्रकारहरूले सुनियोजित रूपमा उहाँलाई अलिकति बढी नै उछालेर यो आजको अवस्थामा ल्याइपुर्याएको हो कि जस्तो लाग्छ?
होला, खेलोमेलो होला, धुरी चढाउँछन् पहिला, पछि आफै खसाल्छन्। कोहीले यस्ता जालीदास, उहिले कालिदासहरू आफै रुख चढ्थे अनि फेद काटेर आफै ठहरे हुन्थे। अहिलेका जालीदासहरूले तपाईँलाई रुख चढाउँछन् अनि त्यसपछि फेद ढालेर तपाईँलाई समाप्त पार्न खोज्छन्। यस्तो कुराबाट you have to be very careful, सावधान हुनुपर्छ।
हस्, बिजय शाहीप्रति हाम्रो सबैजनाको सद्भाव छ। हामी उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छौँ।
एकदमै
धन्यवाद।
एकदम सही कुरा गर्नुभयो बिजय बाबु। तपाईँलाई सफलता मिलोस्, उन्नति होस्, प्रगति होस्, हरेस चरेस दुवै नखानुहोस्, मर्दको छोरो हो, आँट र हिम्मतका साथ जीवनमा अगाडि बढ्नुहोस्। यस्ता चिज कति आउँछ कति जान्छ, अछ्यु खायो बछ्यु खायो झुसे बारुलो, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्दै हजार, हात्ती लम्की बजार। सत्यको पक्षमा लाग्नुहोस्, इन्साफको पक्षमा लाग्नुहोस्, न्यायको पक्षमा वकालत गर्नुहोस्, जालजेल कपटबाट मुक्त हुनुहोस्, जिन्दगीमा फ्रेस भएर बाँच्नुहोस्, रचनात्मक हुनुहोस्, घोकन्तेभन्दा ज्यादा रचनात्मक हुनुहोस्। लक्ष्मीप्रसाद देवकोटाले घोकेका होइनन्, स्टेफेन हकिङ्स, आइन्स्टाइन, मार्क्सहरू पनि घोकन्तेले भएका होइनन्, जादुगरी चलाउने कुरा होइन। ल तपाईँ अगाडि बढ्नुहोस्, सफल हुनुहोस्। धन्यवाद।